शमूएलको पहिलो पुस्तक अध्याय 19। शाऊलले दाऊदलाई मार्न खोजेका। दाऊदलाई मार्नु भनी शाऊलले आफ्ना छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई भने, तर जोनाथन चाहिँ दाऊदलाई मन पराउँथे। आफ्ना पिता शाऊलले तिनलाई मार्ने मौका हेर्दैछन् भनी जोनाथनले दाऊदलाई बताइदिए। उनले भने, भोलि बिहान होसियार बस्नुहोस् र लुकेर रहनुहोस्। म बाहिर निस्केर आउनेछु र तपाई हुनुभएको खेतमा मेरा पितासँग भेट गर्नेछु र उहाँसँग तपाईको विषयमा कुरा गर्नेछु। केही पत्ता लाग्यो भने म तपाईलाई बताइदिनेछु। जोनाथनले आफ्ना पिता शाऊललाई यसो भने, हजुर, आफ्ना दास दाऊदलाई अनर्थ नगर्नुहोस्। तिनले तपाईको विरुद्धमा केही खराबी गरेका छैनन्। तिनले गरेका कामबाट तपाईलाई फाइदा भएको छ। त्यस पलिस्तीलाई मार्दाखेरि तिनले आफ्नो ज्यान खतरामा हालेका थिए। परमप्रभुले इस्राएललाई ठूलो विजय दिनुभयो र त्यो त तपाईले नै देख्नुभयो र त्यस रमाहटमा तपाई पनि सहभागी हुनुभयो। एउटा निर्दोष मानिसलाई तपाई किन खराबी गर्नुहुन्छ? किन केही कारण बिना दाऊदलाई मार्नुहुन्छ? शाऊलले जोनाथनको कुरा सुने र यो शपथ खाएर भने, परमप्रभु जीवित हुनुभए झै दाऊद मारिने छैन। यसैले जोनाथनले दाऊदलाई बोलाए र तिनलाई यी सबै कुरा बताइदिए। तब जोनाथनले दाऊदलाई शाऊल कहाँ ल्याए र तिनी अघि झै राजाको सेवामा लागे। लडाईँ फेरि सुरु भयो। दाऊदले पलिस्तीहरूलाई आक्रमण गरेर यस्तो संहार गरे कि उनीहरू तिनको सामुबाट भागे। तर जब शाऊल आफ्नो हातमा भाला लिएर आफ्नो घरमा बसिरहेका थिए, तब परमप्रभुबाटको हानिकारक आत्माले उनलाई पक्र्यो। दाऊद चाहिँ वीणा बजाइरहेका थिए। शाऊलले दाऊदलाई भित्तैमा उनिने गरी भाला हाने, तर दाऊदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाऊद सुरक्षा साथ भागे। तिनलाई बिहान मार्ने विचारले शाऊलले आफ्ना सेवकहरूलाई दाऊदको घरमा चेवामा राखे। तर दाऊदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाई राति नै भागी जानु भएन भने भोलि तपाई मारिनुहुनेछ। तिनले दाऊदलाई एउटा झ्यालबाट तल ओह्रालिदिइन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिइन् र सिरानमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिइन्। जब मानिसहरू दाऊदलाई पक्रन आए, तब तिनी त बिरामी छन् भनी मिकलले भनिन्। शाऊलले तिनीहरूलाई फेरि भने, त्यसलाई खाटै समेत यहाँ म कहाँ ल्याऊ र म त्यसलाई मार्नेछु। जब तिनीहरू आए, तब तिनीहरूले ओछ्यानमा मूर्ति र सिरानमा बाख्राको रौँ भेटाए। शाऊलले मिकललाई भने, तैले किन मलाई यसरी छल गरिस्? मेरो शत्रुलाई किन कुशलसित भाग्न दिइस्? मिकलले जवाफ दिइन्, तिनले मलाई भाग्न मद्दत गरिनस् भने तँलाई मार्छु भने। दाऊद रामामा शमूएल कहाँ भागेर आए र शाऊलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा शमूएललाई सुनाइदिए। तब तिनी र शमूएल गएर नयोतमा बस्न लागे। दाऊद रामाको नयोतमा छन् भनी कसैले शाऊललाई सुनाइदियो। दाऊदलाई पक्रन भनी शाऊलले एक दल मानिस पठाए। जब तिनीहरूले शमूएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरका आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। जब यो कुरा शाऊलले सुने, तब उनले अर्को एक दल पठाए। तिनीहरू पनि जोशमा मग्न भए। शाऊलले तेस्रो पल्ट मानिसहरूलाई पठाए र तिनीहरूले पनि त्यसै गरे। तब शाऊल आफै रामामा गए र सेकुमा भएको ठूलो कुवामा आइपुगे। उनले शमूएल र दाऊद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी तिनीहरूले भने। उनी त्यहाँको बाटोमा जाँदा जाँदै परमप्रभुका आत्मा उनीमाथि पनि आउनुभयो र रामाको नयोतसम्मै उनी जोशमा मग्न भएर पुगे। त्यहाँ उनले आफ्ना वस्त्र उतारे र शमूएलको सामु जोशले मग्न भएर त्यस दिनभरि र रातभरि पनि नाङ्गै बसे। त्यसै कारण मानिसहरू भन्छन्, के साउल पनि अगमवक्ताकै दलमा छन्?